एउटा बगैँचामय, सुन्दर, जीवनमय, प्रकृतिमय बनाउनु पर्दछ र लुम्बिनी मान्छेहरूको मात्रै राम्रा विचार र चिन्तनहरूको मात्रै होइन कि चराचुरुङ्गी किरा फटेङ्ग्राले पनि लुम्बिनी सम्झ्यौँ। विद्यार्थी भाइ बहिनीहरू जसले सफलता पाउनु भएको छ र आज दीक्षित हुनुभएको छ, उहाँहरूलाई म सुझाव दिन चाहन्छु, तपाईँहरूको एउटा पडाव, एउटा सिँढी सकियो। अब तपाईँहरूले जिन्दगीको अर्को पाइला, अर्को सिँढी, अर्को उचाइ त्यो छुनु पर्दछ। यो एउटा आधार हो। यस आधारमा, यस जगमा तपाईँहरूले आफूलाई अरू विशाल बनाएर अगाडि बढाउनु पर्दछ। म आग्रह गर्न चाहन्छु, तपाईँहरू बुद्ध दर्शनका, बुद्ध शिक्षाका अनुयायीहरू त्यसका जीवनमा सबभन्दा पहिले अपनाउनु पर्दछ र त्यसलाई तब मात्रै तपाईँहरूले फैलाउन सक्नुहुन्छ। यी कामहरू गर्नुहोस्। बुद्धका दर्शनको मुख्य सार त्यही, नराम्रो नगर, राम्रो गर, बस। नराम्रो नसोच, नचिताउ, नगर। अब यसका हाँगा बिगा थुप्रै छन्, तर बुद्धको दर्शन भनेको के भने नराम्रो नसोच, नराम्रो नगर। राम्रो नराम्रो मान्छेले छुट्याउन नसकेर नराम्रो गरिराखेको पनि होइन, तर नराम्रो मार्गमा हिँड्नुहुन्न भन्ने कुरा थाहा पाइ पाइकन पनि कतिपय मान्छेहरूले नराम्रो मार्ग हिँडिरहेका हुन्छ। आज यस अवसरमा म के पनि भन्न चाहन्छु भने यस पवित्र थलो जहाँ संसारभरिका बुद्धिस्टहरूको, बुद्ध धर्मावलम्बीहरूको अथवा शान्तिप्रिय मानिसहरूको आस्था छ, त्यो ठाउँको संरक्षण, त्यस ठाउँको विकास र त्यसलाई एउटा पवित्र धर्मस्थलको रूपमा, एउटा पावन भूमिको रूपमा विकास गर्ने। यो भूमि त्यस्तो छँदैछ, तर त्यसको प्रचार प्रसार र त्यसलाई त्यस रूपमा प्रस्तुत गर्ने काम हाम्रो हो। त्यस कुरामा हामी लागेका छौँ। म पहिलोपल्ट प्रधानमन्त्री हुँदा मैले 73 साल बुद्ध जन्मदिनका दिन यहाँ महानिर्वाण दिँदा यहाँ अधिवेशन, अन्तर्राष्ट्रिय अधिवेशनको आयोजना गरेको थिएँ। तर नमजाको कुरो के भयो भने भोलि बिहान हामीले कार्यक्रम गर्नु थियो, राति नै यस्तो हुरी बतास झरी आयो, पाल पनि छैन, केही छैन। हामीले अस्थायी पाल हतार हतार एउटा मञ्च बनायौँ बिहान र जुत्ता, प्यान्ट वा जे कपडा छ त्यो हिलामा डुबाउँदै डुबाउँदै मञ्चमा गयौँ। बस्ने मान्छेहरू पनि कुर्सी हामीले ल्याए पनि हिलामा टेकेर नै बस्नु पर्यो। त्यसपछि मैले 3000 कमसेकम अस्थायी बनाउने र पछि 5000को बनाउँछौँ भनेर भनेको थिएँ, ध्यान केन्द्र, सभा केन्द्र। अर्कोपल्ट त्यसपछि त म सरकारबाट हटेँ। अर्कोपल्ट जब म 74 सालमा प्रधानमन्त्री भएँ, 75को जेठमा फेरि बुद्ध जयन्तीका दिन हामीले अर्को सम्मेलन स्थल बनाएर 3000को सभा हल बनाएर त्यहाँ कार्यक्रम गऱ्यौँ र त्यसपछि हामीले तत्काल यसलाई तयार गऱ्यौँ। यो बनाउने मैले पहिले नै घोषणा गरेको थिएँ, फेरि प्रधानमन्त्री भएर आएपछि मैले मौका पाएँ र यस भवनको निर्माण गरेँ। अब हामीसँग अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरू गर्ने, यसमा ध्यान गर्नका लागि चक्की ओछ्याएर बस्ने खालका तरिकाले बस्दा पनि 5000 मान्छेले एकैपल्ट यहाँ ध्यान गर्न सक्दछ। प्रवचनहरू गर्ने हो भने 8000 मान्छे एकैचोटि सहभागी भएर प्रवचनमा सहभागी हुन सक्दछन्, भाग लिन सक्दछन्। हामीले यस ठाउँलाई साँच्चैको एउटा बगैँचामय, सुन्दर, जीवनमय, प्रकृतिमय बनाउनु पर्दछ र लुम्बिनी मान्छेहरूको मात्रै राम्रा विचार र चिन्तनहरूको मात्रै होइन कि चराचुरुङ्गी किरा फटेङ्ग्राले पनि लुम्बिनी सम्झ्यौँ। त्यसबाट कुनै फाइदा छैन, न आर्थिक न सामाजिक, कुनै हिसाबले पनि त्यसबाट फाइदा छैन, स्वास्थ्यलाई पनि फाइदा छैन।
लागिरहेको हुन्छ। त्यसर्थ हामीले थाहा पाएका कुराहरूलाई अवलम्बन गर्नुपर्दछ। थाहा पाएका कुरालाई जीवनमा आफ्नो दर्शन बनाउनु पर्दछ र जीवन पद्धति बनाउनुपर्छ। आज हामी यस्तो ठाउँमा छौँ। मैले धेरै ठाउँमा थुप्रै इन्टरनेसनल प्रोग्रामहरूमा र इन्टरनेसनल बुद्धिस्ट सम्मेलनहरूमा पनि भन्ने गरेको छु, Lumbini is the birthplace of Lord Buddha, but not only the birthplace of Lord Buddha, but the fountain of Buddhism also, अर्थात् Buddhist philosophy. Fountain of Buddhist philosophy or Buddhism. Why Buddha left his palace, his wife, his small baby, son, and everything, why he left and went? But where? He had no idea where he is going. He left the house. He had some ideas in his mind, but some answers were to be found. So, हामी बुद्धको जन्मथलो मात्रै होइन कि बुद्धिज्मको मुहानमा छौँ। त्यो विस्तार हुँदै जानु पछि बेग्लै कुरा हो। बुद्धिज्म यस भूमिमा सुरु भएको थियो। समस्याहरू छन्। बुद्धले चारवटा समस्या देखेरै समस्याको समाधान कसरी हुन्छ भनेर खोजी गर्नु। समस्या छन्, समस्या हुन्छन्, समस्याका कारणहरू हुन्छन् र समस्याको समाधान पनि हुन्छ। हामी समस्याको समाधान प्राप्त गर्न सक्छौँ। हरेक समस्याका पछाडि त्यसका कारणहरू हुन्छन् र त्यसको समाधान पनि। त्रिपिटक त्यस बेला बन्यो बुद्धभन्दा पछि कि त्रिपिटक तीनटा टोकरीमा बुद्धका उपदेशहरू तीन शाखामा छन्, यसरी त्रिपिटक बन्यो। यो त्रिपिटक बनाउन र बुद्धका शिक्षाहरूलाई सङ्गठित गर्न 7 वर्ष लाग्यो। 7 वर्ष 500 भिक्षुहरूले अध्ययन गरेर पढेको पढे, किनभने त्यस बेलासम्म अक्षर थिएन। भनेको कुरा याद गरेको, भनेको कुरालाई कण्ठ गर्नुपर्दथ्यो। त्यसरी कण्ठ गरेर त्रिपिटक तयार भयो। त्यसपछि आनन्द, भिक्षु आनन्द तक्षशिला गएर 4 वर्ष अक्षर अध्ययन गर्नुभयो र त्यसपछि आएर त्रिपिटक उहाँले भोजपत्रमा तयार गर्नुभयो। अहिले पनि विभिन्न सङ्ग्रहालयहरूमा यो पाइन्छ, पटना सङ्ग्रहालयमा होला, म्युजियममा त्यो पाइन्छ अहिले। यसरी भिक्षुहरूले शिष्यहरूले बचाएको र फैलाएको यो बुद्ध दर्शन हो, बुद्ध विचार हो। आज दुनियाँमा 500 होइन, 5 लाखभन्दा बढी, धेरै बढी, पचासौँ लाखको सङ्ख्यामा होलान् बुद्धिस्टहरू, भिक्षुहरू, भिक्षुणीहरू। आज बुद्धका विचारहरूको रक्षा र विस्तारका लागि जो आजको दुनियाँमा आवश्यक छ त्यसका लागि विद्यालयहरू, विश्वविद्यालयहरू, विभिन्न गुम्बाहरू, विभिन्न ठाउँमा पढाइ विभिन्न ढङ्गले भइरहेका छन्। र त्यसै सिलसिलामा अहिले यही प्रयासमा अहिले हामी पनि यस प्रयासलाई अगाडि बढाइरहेका गराउने विचारका धनी हुनुहुन्थ्यो। बुद्ध अन्धविश्वासमा चल्ने होइन, बुद्ध आफ्नै उपदेशलाई पनि परीक्षण गरेर हेर, अन्धविश्वासमा चल्ने होइन भनेर भन्नुहुन्थ्यो। त्यसकारण बुद्धका विचारहरू अन्धविश्वासमा होइन, बुद्धका विचारहरू तथ्यमा, प्रमाणमा, त्यसमा आधारित विचारहरू छन् र यी सत्यमा आधारित छन् र सत्यको खोज, अध्ययन, अनुसन्धान, अन्वेषणबाट यी विचारहरूलाई अझ परिमार्जित गरेर अगाडि बढाउनुपर्छ। तब मानव जातिको कल्याण हुन्छ। मानव जातिको कल्याण विश्व शान्तिबाट हुन्छ, मानव जातिको कल्याण समृद्धिबाट हुन्छ, मानव जातिको कल्याण शान्तिबाट, समानताबाट, मानव जातिको कल्याण कसैले कसैलाई हेप्न नपाओस्, सम्मानित जीवन सबैले बाँच्न पाऊँ, समृद्ध जीवन बाँच्न पाऊँ। त्यसै कारण यिनै कुराहरूलाई हामीले निष्कर्षको रूपमा समृद्ध नेपाल सुखी नेपाली भनेर भनेका छौँ भन्ने गर्छन्। यो सब्ब भवतु मङ्गलम भनेको के हो भन्दाखेरि सबै सुखी हुन्, सबैलाई सुख मिलोस्। सुख विभिन्न ढङ्गले मिल्छ। त्यसर्थ समृद्ध नेपाल सुखी नेपाली हामीले हौँ भनेका हौँ र हामी भविष्य उन्मुख ढङ्गले समृद्ध नेपाल सुखी नेपालीतर्फ अगाडि बढेका छौँ। विश्वमा शान्तितर्फ अगाडि बढेका छौँ। सर्वत्र शान्तितर्फ, समानतातर्फ, सम्मानतर्फ अगाडि बढेका छौँ र करुणामय मानव भावमय विश्व बनोस् भन्ने यस कुरामा हामी अगाडि बढेका छौँ। आज यो भव्य कार्यक्रमको आयोजनाका लागि म विश्वविद्यालय परिवार उपकुलपतिजी लगायत यहाँ जो साथीहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।